हाम्रो खेतहरू सबै बाँझिगयो।
आँखा देख्दिनँ भन्छ, पैसा दिन्छ र म खाँचो। अस्ति पूजा लगाएको नि पुरानो घरबाट गयो, आँगनमा कुकुर लडिरहेको थियो, सिधै गएर कुकुरलाई टेको घोडा चढ।
ए
कुकुर त के गर्छ भन्छ, म जता जान्छु त्यहाँ आउँछ भन्छ, ऊ पो गएर घोडा चढेछु। मलाई निक्लिने मामा कसै गरी भन्छ, दिनभरि बसेर आयो। त्यो पाहाडतिर त के कालो कालो हिँडेको देख्छु,
ए बाख्राहरू छ।
बाख्रा छ
वहाँनिर बाख्रा
गाडी छ होला,
दुईटा माउ रहेछ, दुईटा पाठा।
गाडी
पाठा चाहिँ पुरुक पुरुक खेल्दैछ।
अरूको चाहिँ गोठो लाग्छ। मुर्गीहरू तगाएर उँधो साथ छ, यो खाले मान्छेहरू। आइहाल्यो,
यो गाउँघरमा धान के अरे ऊ भएपछि त पछि धान पहेँलै हुँदा त कति रमाइलो देखिन्छ नि का।
रमाइलो हुन्छ नि धान पाक्ने बेला,
अहिले हिमाल देखिँदो रहन्छ।
सबै चिजले ढाक्यो।
हलेसेको बारी।
हाल्छ बारी जङ्गलले घेर पानीपट्टि दुई घरको बस्छौँ, दाउरा काट्छ र पनि।
यो सुइँके खेत चाहिँ सुरुमा कसले रोप्थ्यो का?
यो अगाडि त बेसै रोपेको नै, मन्ते खड्काले रोपो, तेरो फुपूले रोपो, धेरै साल 22 मुरी 25 मुरी बनाउँथ्यो तेरो फुपा।
मैले थाहा पाउँदा नि यो फुपूहरूले रोप्थ्यो।
मन्सका धान रोप्थे। त्यहाँ पछि के धेरैजनाले रोपे। पछि अनि भगे बाहुनले लिएर चाहिँ रोपेको छैन, बाहुनले रोप्यो 2-3 साल छत्रमा नि कटेर पनि हाल्यो त्यहाँ।
एउटा कटेरो थियो यहाँनिर।
ऊ त्यो ढुङ्गा छेउमा र त्यहीँ पनि बस्यो। अनि छोडिदिएको छ अरे, खोइ बिहाङलाई पो दिएको छ अरे भन्ने सुन्थेँ।
ए पारी यो जैरुङटा त बाँझी है,
जोरिमटा त रोपिँदैछ, त्यो पल्लो चलमेटी चाहिँ
त्यो परको चाहिँ चलमेटी हो।
चलमेटी भन्छ,
यो वरतिरको जैरुङटा, त्यो पलमेटी।
त्यो पल्लो वल्लो डाँडै चलमेटी भन्छ।
अलिक रातो रातो रहेछ है त्यहाँको माटो।
लाटाको खेत हो
अहिले त गाईबस्तु चराइरहेको छ,
च्याङदानको। अहिलेदेखि बजे, अहिले गए वर्षदेखि बजे
गाई चराइरहेको छ।
बुहारीहरू नि नानी लिएर पढाउनु हिँड्यो अरे, भाइ पनि त्यो मास्टरै, कसले गर्ने र बजाइदिएको भन्थ्यो। सबै त्योदेखि ऊ पाडेको हो, सिमे सिम छ, त्यो त बजियो।
टारीगाउँमा यहाँ घर नयाँ बनाउँदैछ, कति निकै दिन पो भइसक्यो होला
त्यो घर आउँछ यहाँ देखिन्छ र ढाकेर भयो
देखिन्छ। कति 2-3 दिन, ए 3 महिनै भयो होला होइन यो घर बनाउँदै गरे।
लाग्यो होला। बुइकलको छापेर जाडो उठाउनु पर्ने भन्थ्यो, अब बुइकल माथिको जाडो होला चाहिँ लगाइसक्यो। फेरि सुक्खा जाडो अरे, प्लास्टर गर्ने अरे, ढुङ्गैको मात्रै।
यतिखेर त खुल्ला रहेछ, अर्को क्यामेराले पो भिडियो बनाउनु पर्ने हो, यो मोबाइलले पनि खिचिरहेको छ यतिखेर।
म त जहिल्यै उहाँले नै मात्रै खोज्छ मेरो आँखा।
तुवालो त पुरै तुवालै लागिरहेको छ, फेरि पनि अलिक हिजो अस्तिभन्दा चाहिँ क्लियर देखियो। हिजो अस्ति त अनि कहाँ पुरै अँधेरो देखिन्थ्यो अनि कुहिरोले।